म कुनै काममा व्यस्त थिएँ, सो फोन आयो, मादी नगरपालिकाको नगर प्रमुखले मलाई फोन गर्नुभयो, दाइ त्यो 29 गते कार्यक्रम छ, तपाईँ आइदिनु पर्यो भनेपछि मैले एकै वाक्यमा म हुन्छ भने, र किन पनि हुन्छ भने त्यसका दुईटा कारण। एउटा, म पहाडमा जन्मिएको, तर जन्मिएको मात्रै, सानै उमेरमा तराई झरेको, आज 55-56 वर्ष पछाडि पहाडी क्षेत्रको बाटो बाटो त हिँडियो, मूल बाटो मध्य पहाडी लोकमार्गको बाटो त हिँडियो, तर भित्र चाहिँ मादी पर्ने चैनपुर त यसो बाटो हिँड्दा देखाएको छु। कस्तो भएछ पहाड, केमा पुगेछ, पहाडको विकासको भौतिक विकास र सामाजिक विकासको अवस्था र स्तर के रहेछ हेर्न पनि पाइने, बुझ्न पनि पाइने र प्रादेशिक योजना निर्माण गर्दा सरकारले के कसरी प्रादेशिक योजना निर्माण गर्नुपर्छ भन्ने कुरामा एउटा अनुभव पनि प्राप्त गर्न सकिने। र म आफै ब्याडमिन्टन खेलाडी त म आफूलाई भन्दिनँ, तर नियमित खेल्ने मान्छे पनि हुँ। त्यसप्रति मेरो यसप्रतिको अलिक आफ्नै यो खेलप्रतिको मेरो भावनात्मक सम्बन्ध पनि छ। त्यसो हुँदा यो ठाउँमा यो महत्त्वपूर्ण कार्यक्रममा उपस्थित हुने अवसर प्राप्त भयो। यसका निम्ति सिँगै नगर प्रमुखज्यू र सिङ्गो नगर कार्यपालिका र यो आयोजकहरूलाई म मेरो तर्फबाट र मन्त्रालयको तर्फबाट समेत धेरै धेरै धन्यवाद दिन चाहन्छु, आभार प्रकट गर्न चाहन्छु। खेलका 4-5 वटा महत्त्वपूर्ण आयाम हुन्छन् भन्ने मैले गर्थेँ। एउटा मनोरञ्जन, त्यो स्वाभाविकै हो। दुई, स्वस्थ जीवन एउटा महत्त्वपूर्ण यसको आयाम हो। तेस्रो, सामाजिक एकतामा यसले प्रवर्धनमा भूमिका खेल्छ, अर्को महत्त्वपूर्ण आयाम हो। यसलाई अन्तर्राष्ट्रिय खेललाई अन्तर्राष्ट्रिय स्तरमा माथि उठाउन सकियो भने राष्ट्रलाई दुनियाँमा स्थापित गर्न सकिने एउटा महत्त्वपूर्ण माध्यम हो। र चौथो, यसलाई खेल क्षेत्रलाई राष्ट्रका सबै नागरिकसँग जोड्न सक्ने हो भने हाम्रो मुलुकको चालु खर्चमा, राष्ट्रको चालु खर्च, साधारण खर्चमा थुप्रै कटौती हुन सक्ने र हाम्रो औषधिको नाममा औषधि र अन्य स्वास्थ्यजन्य सामग्रीको खरिदमा जो विदेशमा अरबौं रुपियाँ डलरको रूपमा विदेशिएको छ, त्यो रोकिने र त्यसले मुलुकको व्यापार घाटालाई सन्तुलनमा ल्याउन महत्त्वपूर्ण भूमिका खेल्ने पाँचौँवटा आयाम मैले महसुस गर्थेँ। तर यहाँ आएपछि अर्को यसमा आयामको मैले थप महसुस गरेँ, त्यो भनेको पर्यटन प्रवर्धन। यहाँ आज राष्ट्रिय स्तरको ब्याडमिन्टन नभएको भए पोखराको खेलाडी साथी यहाँ हुनुहुन्न थियो, मै पनि इटहरीबाट यहाँ आइपुग्दिनँ थिएँ। कोही विराटनगरबाट खेलाडीहरू आउनु भएको छ, कोही काठमाडौँबाट आउनुभएको छ, विभिन्न ठाउँबाट आउनुभएको छ। र यसले खेलले मादीको परिचयलाई स्थापित गर्नुको साथै यसले पर्यटकीय प्रवर्धनमा पनि आफ्नो भूमिका खेल्ने रहेछ। यस अर्थमा यो राष्ट्रिय स्तरको ब्याडमिन्टन प्रतियोगिताले आफ्नो ठाउँमा निकै महत्त्व राखेको कुरा मैले यहाँ आएर अनुभूति गर्न पाएको छु। यो मैले भनेका छवटा आयामहरू हुन्छ। यो त्यसै भने होइन, म नियमित खेल्छु। खेल्दा म के देख्छु भने मेरो मसँग खेल्ने अर्को एकजना साथी प्राय चौधरी हुन्छ। म त्यो चौधरी, म बाहुन भन्ने मैले फिल कहिले गर्दिनँ। खेलाडीको मित्रता आफ्नै दुनियाँ हुन्छ। हाम्रो जस्तो बहुभाषिक, बहुसांस्कृतिक, बहुधार्मिक देशहरूमा को एकता, सामाजिक र राष्ट्रिय एकता यो मुलुकको समृद्धि विकासको निम्ति महत्त्वपूर्ण आधार हो। यो भड्कियो र यो बिग्रियो भने यो राष्ट्रको अस्तित्व सङ्कटमा पर्छ। यसलाई प्रबन्धनका निम्ति खेल क्षेत्रले महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। अब म आफै एउटा उदाहरण, अब हजुरबाको पालादेखि एउटा सुगर रोग लाग्ने चाहिँ मलाई पनि थियो। ब्याडमिन्टन खेल्नुभन्दा अगाडि नै लागिहाल्यो। सायद मैले आजभन्दा 20 वर्ष अगाडि पनि ब्याडमिन्टन खेल्थेँ भने त्यो पनि लाग्दैन थियो।
तर म 65 वर्षको उमेरमा अब हाम्रो जिन्दगी त तनावपूर्ण जीवन जिउनुपर्छ। बिहान उज्यालोदेखि बेलुकासम्म 100-150 फोन त रिसिभ पनि गर्नु पर्यो, आफूले पनि गर्नु पर्यो। हरेक फोन समस्याग्रस्त रूपमा आउँछ। आहा राम्रो हो भन्ने त फोन त एउटा पनि आउँदैन। मैले कसैका निम्ति राम्रो काम गरिदिएँ भने पनि तपाईँले राम्रो काम गरिदिनु भयो धन्यवाद भन्ने फोन हतपति आउँदैन। त्यो मैले भने किन भएन, 7 दिन भइसक्यो, 3 चोटि भइसक्यो मात्रै आउँछ। ती सबैको जवाबदेखि लिएर अनेकौँ सार्वजनिक कार्यक्रम, मन्त्रालयको काम, अरू काम गर्दा अहिलेसम्म 10वटा रोग लागिसक्नुपर्ने हो। मलाई 10वटा जति रोग लागेको थियो होला, तर कुनै रोग छैन मसँग। न प्रेसर छ, न अर्को के छ, न युरिक एसिड छ। त्यो कारण के हो? ब्याडमिन्टन नै हो। सकेसम्म म बिहान 5 बजेदेखि 7 बजेको समय चाहिँ भ्याइन भने पनि 6:30 बजेसम्म ब्याडमिन्टन दिने गर्छु। यसले मान्छेको जीवनलाई स्वस्थ जीवनले, म अस्वस्थ भएँ भने, औषधिको भरमा बाँचेँ भने म कुनै काम गर्न सक्दिनँ। तर म स्वस्थ जीवन छ भने मेरो मस्तिष्क पनि स्वस्थ हुन्छ, दिमाग पनि स्वस्थ हुन्छ र स्वस्थ दिमाग र स्वस्थ शरीरले मात्रै केही गर्न सक्छ र केही गर्न सक्छ। त्यसको निम्ति राष्ट्रको निर्माणमा, समाजको विकासमा पनि खेलको एउटा महत्त्वपूर्ण योगदान हुने रहेछ, म आफूले अनुभूति गर्छु। त्यसैले यसको बहुआयामिक महत्त्वलाई बुझेर हलभित्र खेलिने काम भनेको सामान्यतया फुटसल, ब्याडमिन्टन र टेबल टेनिस, त्यसमध्ये ब्याडमिन्टन अलिक महत्त्वपूर्ण छ। यो यहाँका वरिपरिका मान्छेहरूलाई स्वस्थ जीवनका निम्ति ब्याडमिन्टन खेल्नुहोस् वा खेलमा सामेल हुनुहोस् भन्ने सन्देश दिनका निम्ति पनि यो आयोजनाले महत्त्वको भूमिका खेलेको छ। यो सन्दर्भमा मैले यति नै निवेदन गरेँ। यसका निम्ति नगरपालिकालाई सरकारको तर्फबाट र मेरो आफ्नो तर्फबाट धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। केही लाख खर्च भयो होला, केही करोडको बजेट होला, त्यसमध्ये 2-4 लाख खर्च भयो होला, 60 करोडको बजेट होला भने 4 लाख रुपियाँ ठुलो कुरा होइन यत्रो सन्देशका निम्ति। किन यो त भोलि एफएममा जान्छ, टेलिभिजनमा जान्छ, मादीमा राष्ट्रिय स्तरको गेम भयो ब्याडमिन्टन भन्ने जान्छ। त्यसो सन्देश पनि महत्त्वपूर्ण। मादी कस्तो ठाउँ रहेछ जाउँ है क्या हो एकचोटि, सन्देशले मादी पनि पुग्नु भन्ने पर्यटकीय प्रवर्धनका निम्ति पनि यसले आफ्नो भूमिका खेल्छ नै। मादी नसुनेकाहरूले, हिजो सुनेकाहरूले, मलाई मादीप्रतिको क्रेज के हो भन्दा।